सन्दकपुरको यो चिसो बिहान शेर्पा च्यालेटबाट मौसम त सफा देखियो, तर कञ्चनजङ्घा अझै कुहिरोभित्रै लुकिरहेको छ। तर हाम्रो दिमागमा भने दृश्य होइन, अझै पनि त्यही भिरको डर छ। तर अफरोडिङको वास्तविक कथा नै लडाइँबाट सुरु हुन्छ। स्वागत छ सन्दकपुर यात्राको चौथो एपिसोडमा। गाइस, जोजोलोपा, नमस्ते, सुनौलो बिहानी, good morning from the Sandakphu top. So I have a very sad news. एउटा ठाउँमा चाहिँ हाम्रो गाडी नराम्रो फसेको थियो र ठ्याक्कै त्यो उकालो निकाल्ने बेला चाहिँ हाम्रो फ्रन्ट डिफ राइट साइडको स्न्याप भाँचेको छ। अब हेरौँ के गर्न सकिन्छ। We have to go the same way back है। अब let's see के हुन्छ। Not recommended to come at this season के। अब हुस्सै हुस्सु छ, प्रायः केही देखेन। एकछिन खोल्या जस्तो हुन्छ, फेरि हुस्सुले छोप्न आइहाल्छ, एकछिन खोल्या जस्तो हुन्छ होइन। अब स्याड थिङ is Kanchenjunga पनि हेर्न पाएन हामीले। अब त्यही हो, यहाँसम्म आइपुग्यो, that's a good thing. अब यस्तै त हो लाइफ भने होइन। अब फ्रन्ट स्याफ्ट चाहिँ हेरौँ के हुन्छ। र म अहिले जहाँ उभिरहेको छु, अहिले म छु चाहिँ यो नेपालको ठाउँमा होइन, अलिकता यता गयो कि इन्डिया हुन्छ। त्यो कसरी भने यो जुन पिल्लर छ यो चाहिँ नेपालको पिल्लर हो। एज you can C यहाँ नेपाल भनेर लेखिरहेको छ होइन। यो नेपालको पिल्लर हो। कति नम्बर पिल्लर हो भने 51 58/3 लेखेको छ, अनि यहाँ 10 लेखेको छ। अनि यो पनि काइन्ड अफ पिल्लरै हो, यो पनि सानो, यो सानो पिल्लर छ। यो चाहिँ नेपालको पिल्लर हो। यहाँसम्म सबै नेपाल होइन, यहाँबाट उता सबै इन्डिया नै हो। अनि यहाँ चाहिँ प्रायः इन्डियन गाडी नै चल्ने रहेछ वेस्ट बेङ्गलको। अनि हामी हिजो यो शेर्पा चालेट भन्ने लजमा बसेको थियौँ। यहाँ क्याम्पिङ गर्न नदिने रहेछ होइन। Wonderful place. यहाँ दुइटै मात्रै होटेल रहेछ, यो र उत्यो माथिको। As you can see also Indian Army are patrolling. अनि सन्दकपुर, ए सरी, दार्जिलिङ 58, माने भन्ज्याङ 31, बिके भन्ज्याङ 03। सो त्यही हो। अनि if you haven't watch my previous episodes होइन, do watch it. हामी यहाँ कसरी कस्तो गरिकन यहाँसम्म आइपुग्यो भनेर। र मेरो आजको बिहानको ब्रेकफास्ट चाहिँ फिट बार, अति मनपर्छ मलाई यो, अति राम्रो छ। भेराइटिज अफ फ्लेभरमा आउँछ होइन। ट्राई it है गाइस।
सामने सामने सबै ठिक छ।
ब्रेकफास्ट ड्याड चेक गर्दै हुनुहुन्छ अगाडि डिफमा।
यसो ठिकै छ यार। के भन्छ, भित्रको छ नि त्यो गेरी बसिन्छ नि, तिनवटा त्यो बस्छ नि, त्यो गयो, यो सबै गयो। के गर्नु?
हल्लाउनु त त्यो एकचोटि हल्लिरहेछ है।
यो घुमिरहेछ नि फ्री। ए एक्सलको बेरिङ गयो। के गर्ने, मगाउने हाल्ने के गर्ने?
ल यो एक्सेलको टुक्रै
यो घुम्दाखेरि जाँदाखेरि सबै जाने भयो। एक्सल त निकाल्नु पर्ने, यो कसरी निकाल्ने भन्ने कुरो मात्रै थाहा गर्नु भयो। यो त घुम्छ।
हामी चाहिँ अब साफ्ट खोल्ने नै कन्क्लुजनमा आएको छौँ। सो भाँचेको सामान चाहिँ यही हो, साफ्टको यो बस्ने भाँचेको यही नै हो होइन। So what we are doing now is होइन, त्यो यहाँनिर अहिलेको लागि यो भाग नखाओस् भनेर चाहिँ हामी यहाँ पुरै कपडा कोचेर फिडब्याक गर्छौँ। यो बुट मजाले राखेर जिपटाइले कस्छौँ। एटलिस्ट तलसम्म इलामसम्म मात्रै पुग्न पायो भने पनि क्षति हुनुबाट जोगिन्छ।
तार बाँध्नु पायो भने चाहिँ बलियो हुन्थ्यो होइन। यो पनि बलियो हुन्छ होला।
त्योभन्दा नि त्यो तार बान्ने तार भइदिए हुन्थ्यो।
तल त्यस्तो
ए, यो निकालिदिने होइन?
त्यो निकाल्यो
तल कि विन्च हाल्नुभन्दा अगाडि त्यो अलिकति कमजोर भयो होला।
त्यो बेला भाँचिसकेको थियो होला है, पटक्कै लगाएको थियो।
हो, मलाई त्यस्तो लाग्यो, त्यो कमजोर भयो कि, किनकि इम्प्याक्ट बम्परै भएको थियो नि त। अनि यहाँनिर आएपछि कमजोर भएपछि झन् प्रेसर पऱ्यो, झन् प्रेसर पऱ्यो अनि गयो।
त्यो बेला क्र्याक भइसकेको थियो होला।
मलाई चाहिँ त्यस्तो लाग्यो।
बढी हावाको प्रेसर छ, बढी ग्रिप ल्याओस् भनेर चाहिँ अब टायर अलि हावा चाहिँ इन्फ्लेट गर्दै अनि बढी ग्रिप लिन्छ नि त।
2500।
यतातिर अफरोडिङ गर्नु आयो भने चाहिँ बोलेरो सुविधा, किन भन्दाखेरि पार्ट्स पाइहाल्छ नि त। अब टिकोबाट मिलाएर हुन्छ कि।
र यहाँको कस्टिङ चाहिँ अफ सिजनमा चाहिँ रुमको 4000, हामीले चाहिँ ग्रुप रुम लिएको थियौँ, त्यसको चाहिँ 4000 होइन। अनि खानाहरू पनि त्यस्तो विधि महँगो छैन रहेछ, सस्तो सस्तै छ होइन, बजेट फ्रेन्डली नै छ अफ सिजनमा। तर सिजनमा चाहिँ अलिक महँगो नै हुने रहेछ। प्याकेज सिस्टम पनि रहेछ होइन, डिनर रुमहरू गरेर त्यो सिस्टमहरू पनि छ। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ छ नम्बरहरू है, 3636 3636 चाहिँ यहाँको हाइट हो। नम्बर चाहिँ यहाँ छ, यस्तो छ 9762691132 नेपालीको लागि, नेपालीको नम्बर हो भयो यो। इन्डियन हुनुहुन्छ भने चाहिँ if you are Indian 9933488159 है त। शेर्पा च्यालेट लज। ए डिफेन्डरको एक्सेल पनि भाँचेको थियो।
बाटो चाहिँ कस्तो
तपाईँहरूको त सोलिड एक्सेल हो, त्यो पनि भाँच्छ है।
भाँच्छ नि हाम्रो पनि, सोलिड ट्याक्सी पनि अगाडिको त जोइन हुन्छ नि हाम्रो पनि, भाले पोथी हुन्छ हो सम्म।
अब तल त्यही त म अरू समस्या छैन, त्यो ब्याक गर्दाखेरि मात्रै हो अलिकता।
हजुर।
अब त्यो टर्निङ पुऱ्याउने हिसाबले चाहिँ के मिलाउनु पऱ्यो जानेरी नै।
ल है, मायाको चिनो सन्दकपुरमा अटो वरियर र नेपाल अफ रोड एक्सप्लोरर।
यस्तो कहिले देख्छ यो? कुन सिजनमा देख्नुहुन्छ? अरूमा देख्दैन? बिहान पाएको देखिरहेको रहेछ, तर हिमाल देखेको छैन। यहाँ यो
ए हजुर, यहाँनिर तपाईँको इन्डियन टुरिस्ट चाहिँ बेसी हुन्छ हो।
हजुर,
हजुर हजुर
अन्त इन्डियन टुरिस्ट तपाईँको माने भन्ज्याङको रुट भएर तुमलिङ हुँदै माथि आउँछ।
हजुर
अन्त नेपालबाट आउनु पऱ्यो भने चाहिँ तपाईँहरू इलाम पशुपतिको रुट गरेर आउनु सक्नुहुन्छ।
हजुर
यो हाम्रो कहिले बनाउनु भएको हजुरहरू आफ्नै हो हजुरको?
हजुर, यो म चाहिँ यहाँको बुहारी हो, कान्छी बुहारी हो।
कान्छी बुहारी। हजुर।
अन्त म आएको चाहिँ तपाईँको एक वर्ष नै भएको छ बिहा गरेर हो।
ए
ए हजुर हजुर।
यो चाहिँ निकै पुरानै हो, अब हाम्रो बाजे उनीहरूको बाजे बोजूको पालोको हो।
ए ए ए
अनि म्याक्सिमम् मान्छेहरू के कतिजना अट्नुहुन्छ यहाँ? रुमहरू कतिवटा छ होला?
हाम्रो कति 60 जना जति अट्छ। हजुर, 60 जना आउँछ मजाले।
60 जना जति आउँछ है मजाले।
ए
अनि नेपाली बढी आउँछ कि इन्डियन?
हाम्रो त इन्डियन टुरिस्टै बढी छ अहिले, तर तपाईँको यो सिजनमा चाहिँ नेपाली टुरिस्टहरू पनि निकै आउनुभएको छ यो वर्ष।
इन्डियनै बढी हो है। यो वर्ष चाहिँ नेपालीहरू आएको छ है, प्रमोट भइरहेछ।
हजुर, योपालि चाहिँ हजुर हजुर प्रमोट भइरहेको छ अहिले चाहिँ।
प्रचार प्रसार बाटो पनि कुनै कुनै ठाउँमा बन्दै रहेछ, त्यो भएको हिसाबले अनि
हजुर, बन्दैछ। यहाँ नेपालबाट चाहिँ तपाईँको अलिक बाटोको असुविधा हो, अन्त तपाईँको
हजुर
ए
अलिक लोकेसन डिरेक्सन अलिक राम्रो नचाल पाएर चाहिँ आउनु सक्नु अलिक साह्रो पर्छ। अब नेपाल इन्डिया तर्फबाट चाहिँ पहिलादेखिको अब आएर चाहिँ हो तपाईँको त्यो रुट फिक्स एउटा तपाईँको सिन्डिकेट छ, त्यहाँबाट गाडी लिएर आउनु सक्नुहुन्छ हो।
हजुर।
त्यहाँ त सिन्डिकेट छ है प्रपर।
हजुर, सिन्डिकेट छ, त्यही गाडीले पुऱ्याउँछ, त्यही गाडीले ल्याउँछ हो।
ए नेपालीहरू चाहिँ अब बिस्तारै बाइकमा आउने बढिरह्यो होला होइन?
त्यस्तो गरेर चाहिँ अन्त सजिलो छ। इन्डियाबाट चाहिँ तपाईँको गाडीको रुट के भन्छ, गाडी बाइक लिएर आउनु पाउँदैन, फरेस्टले दिँदैन।
हजुर हजुर।
नेपाल रुटबाट चाहिँ तपाईँहरू आफ्नै गाडी बाइक लिएर आउनु सक्नुहुन्छ।
ए
ए
यो चाहिँ तपाईँको सन्दकपुर स्काउट्स भन्ने यहाँको लोकलहरूले खोलेको हो कि एउटा ग्रुप जस्तै।
ए हुन्छ। हजुर
अब त्यसमा चाहिँ तपाईँहरूको अब इन्डियाबाट मात्रै आउँछ नि त टुरिस्टहरू, अब नेपालबाट पनि आउनु सकिन्छ भनेर चाहिँ क्या आफ्नै अब जसलाई चाहिँ आफ्नै उत्सुक आफ्नै गाडी बाइक लिएर आउनु सक्ने उनीहरू चाहिँ त्यहाँबाट पनि आउनु सक्छ।
हजुर हजुर। हो
प्याकेजहरू पनि लिनु सक्नुहुन्छ हो, यो ठाउँ घुम्दै घुम्दै अब नयाँ जग्गा भनेर। अन्त यो तपाईँको टुर चाहिँ 25देखि 28सम्म चाहिँ एउटा
अर्गनाइजै भइरहेको छ यो।
त्यो चाहिँ अर्को सिजन।
हुन्छ हुन्छ हुन्छ, thank you so much. हामीले गर्न खोजेको यही हो कि नेपालीहरूले यो ठाउँ थाहै छैन कि इन्डियन नजिक भयो उहाँहरूलाई थाहा छ।
त्यही हो मेन। हजुर।
नेपालीहरूलाई सन्दकपुर भने कहाँ हो त्यो नामै सुनेको छैन भन्छ कि हामी यहाँ जान लाग्यो भन्दाखेरि होइन, कसैले पनि कहाँ हो त्यो, कहाँ हो त्यो भन्दै थियो। हुन्छ हुन्छ हजुर, thank you. Okay guys, 1:45 भएको छ। We are leaving from Sandakphu with the damaged axle. अब भगवान्कै भरोसै भनेर चल्न लागेको छु। केटाहरू रेडी भइरहेछन् त्यहाँ, रेनकोट सेनकोट होइन, इनकेस पानी परेर गाडीमा चाहिँ ओट हालिहाल्नु पऱ्यो भने चाहिँ ओर्लेर झ्यापझुप्प गरिहाल्नु पऱ्यो भने पहिल्यै प्रि रेडी भइहालेको होइन। अब त्यही हो, भगवान् भरोसे केही नहोस्, केही हुन्न होला होइन। अब त्यही हो, ल चल्थ्यौँ। अब हामी चाहिँ अब नेपालको बाटो भएर जान लागेको हो, यताबाट यति नै टाइट छ। अनि यहाँको लोकल्सको अनुसार नेपालको बाटो चाहिँ अलिक वाइड छ, त्यहाँ चाहिँ ब्याक गर्नु हिलो छ होइन, तर हिलो भयो भने ब्याक चाहिँ गर्नु पर्दैन भनेको छ। Let's see. आउनुभयो हुन्छ है, आउनुभयो हुन्छ। अलिकता खोलेको टाइममा कस्तो कस्तो पहाड रहेछ ल। ऊ त्यहाँ माथि पिल्लर पनि, ऊ त्यहाँ माथि अर्को एउटा पिल्लर छ, क्यामेरामा देखिरहेको छ कि छैन। ऊ यहाँनिर यो पनि पिल्लर छ त्यहाँ। स्लो एन्ड स्टेडी, पुरै फुल टर्निङ। ल बिस्तारै बिस्तारै बिस्तारै। यो टर्निङहरूमा चाहिँ अब एकदम प्रिसाइज हुनुपर्छ क्या, नत्र भए अलिकता मिस्टेक भयो मिलेन कि त गाडी ब्याक गर्नु परिहाल्नुहुन्छ। एकदम प्रिसाइज। फाइनली मिसन अकम्प्लिस भन्नु पर्यो। हिजो हामी आएको बाटो यही हो, नेपालको बाटो। हिजो यहाँबाट हामी यता लेफ्ट लागेको थियौँ। आज चाहिँ हामी सिधै यता माबु भन्ने ठाउँ हुँदै, यो इन्डियन साइड पर्दो रहेछ, त्यहाँबाट जान्छौँ। Here is it. यहाँ चाहिँ ठाउँ ठाउँमा साइनबोर्ड दिएको भएर चाहिँ एकदम सजिलो छ। 6 किलोमिटर चाहिँ, 6 किलोमिटर पनि होइन एक्चुली, 3.5 किलोमिटर चाहिँ एक्सट्रिमै छ, एक्सट्रिमै छ। फोर will एकदम इम्पोर्टेन्ट छ। नर्मल बाइकहरूलाई चाहिँ इजी हुन्छ, बाइकहरू त मजाले आउँदाखेरि हुन्छ, केही इस्यु छैन होइन। त्यो चाहिँ अब हामी हेर्नु न यत्रो बाटो आयो होइन, तर केही पनि देखेन अनफर्चुनेटली। तर केही दुःख छैन त्यसमा, किनकि we chose this season होइन। यही मजा गर्नको लागि नै हामीले सन्दकपुर चुज गरेको थियो होइन। सो विन्टरमा आउनु चाहिँ एकदम रेकमेन्डेड छ, हिउँ पर्ने ठाउँ रहेछ। सो मैले अघि नम्बर दिइहालेको छु, तपाईँहरूले फोन गरेर बुकिङ गरेर आउनु होला, किनकि धेरै होटेलहरू छैन रहेछ त्यो ठाउँमा होइन। अब भगवान्को भरोसा भनेर आएको थिएँ, धन्न यहाँसम्म चाहिँ पुरा छ, केही त्यस्तो इस्यु आएको छैन एक्सेलमा, एक्सेलको साफमा।
मान्छे मेरो पारा यस्तै छ, तिमीले जस्तो देखेको थिएँ मेरो जवान यस्तै छ।
1 2 3 go.
जय सन्दकपुरतिर। हो भट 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 भट।
त बुट त एकदम राम्रो क्या।
अफकोर्स होइन मान्छे।
बुट भन्छ नि।
हजुर हो।
चिया टिप्न जान लाग्नु भयो? चिया टिप्न जान लाग्नु भयो कि?
चिया टिप्नु छैन।
चिया
हिलो फ्याँक्न आँटेको।
गोबर सोध्न लाग्यो।
यार्चा गुम्बा।
गोबर गोबर।
ल फाइनली आफ्टर कति भन्ने अब 2-3 6 किलोमिटर पछि पिच बाटो भेटायो। वाटर रिलिफ बाटो, माबुको बाटो आयो भने त। यस्तो पिच गरेको छ ल मजाको।
अब यहाँबाट चाहिँ हामी पुरै उकालै उकालो जानुपर्छ माथितिर माई पोखरीतिरै। सो अब चाहिँ फर्चुनरलाई अगाडि पठाइदिउँ ताकि इनकेस केही फसिहाल्यो भने पनि फर्चुनरमा हुक गर्नुहुन्छ नि त, अनि हामीलाई पुल गर्छ। एकदम याद राख्नु जरुरी छ, यहाँबाट सिधा गयो भने माई पोखरी, तर यो बाटो जानुपर्ने रहेछ माबु। यहाँ माबु लेखिरहेको, माबुङ र सोलुबुङ जाने बाटो राइट यतातिर यहाँ जानुपर्ने। सिधा गयो भने चाहिँ नेपालको बाटो पुग्दो रहेछ। सन्दकपुर लेख्न चाहिँ लेखिरहेछ, but still Mabu is recommended. अब हामी चाहिँ आजको क्याम्पिङ स्पट खोज्दैछौँ। अलरेडी 6 बजिसक्यो। यदि माई पोखरीतिर यहाँ लोकल्सहरूले चाहिँ माई पोखरीमा राम्रो स्पट छ भनेछ। Let's see.
गयो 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 गयो। सजिलै छ त यहाँ त।
र अहिले चाहिँ हामी यो माई पोखरीबाट 5 किलोमिटर्स हल्का माथि यो नेपाल सरकारको दुध विकास संस्थान भनेर रहेछ। अनि हाम्रो आगमन सरको चाहिँ यहाँ चिज लिनुपर्ने थाहा रहेछ कि सम्भव उसको फ्यामिलीलाई चाहिँ यहाँ चिज लिएर आउनु मिठो भनेको भएर चाहिँ हामी एकछिन यहाँ बसेको छौँ। र क्याम्पिङ स्पट पनि खोज्दै आइरहेको थियौँ, तर यस्तो राम्रो त पाएको छुइनँ। अब let's see कहाँ हुन्छ। आज चाहिँ क्याम्प बसिन्छ। र ट्यार यो एक्जस्ट गराइरहेछ भने त यो नटै लुज भइरहेको रहेछ। ल बा, कति मात्रै यो यसलाई इम्प्याक्ट पऱ्यो होला त।
ल।
लुज भइरहेको रहेछ।
होइन उठ्छु है। अङ्कल बस्नु बस्नु बस्नु।
पशुपतिनगर होइन, नयाँ बजार, माईपोखरी, रक्से, राँके, चरी भन्ज्याङ, गोपेटार, 7 ठाउँमा काठमाडौँ लैनचौर जाने चिज हो सबै। कञ्चन चिज।
यो कञ्चन चिज डिडिसीको प्योर जाने नै हाम्रो यही ठाउँबाटै हो।
हजुर, यहाँ काठमाडौँ जति खानुहुन्छ यही चिज यहीँबाट जाने हो। यही हाम्रै माईपोखरीको भनेर एकदम पहिचान हुन्छ, ठ्याक्कै थाहा हुन्छ एकदम।
ए
लैनचौरमा जति चिज खानु छ हजुरले काठमाडौँ यहीँको उत्पादन यही चिजहरू हो। ल,
हजुर
ए अब हेर्दाखेरि डेडी जस्तो छ त यो।
हामीले उत्पादन गर्ने मात्र हो।
यो यहाँ खोल्नु भएको यो फ्याक्ट्री जस्तो चाहिँ कति भयो यहाँ?
यो त यस्तो भाडामा थियो होइन, किसानहरूले चाहिँ आफैले 2 रोपनी जग्गासहितको घर बनाएर दिनुभएको यो 78 सालदेखि यता।
हजुर। ए
यहाँ त खोलेको त हजुर, डिडिसीलाई पास गरिदिनु भएको छ।
आफ्नै व्यक्तिगत हिसाबले दिनुभएको उहाँहरूले? ए
डिडिसी त उसको हो नि, गभर्मेन्ट हो नि।
हजुर हजुर गभर्मेन्टको।
ल अब धेरै नै ढिलो भइसकेको कारणले चाहिँ we have thought to stay near the हाम्रो डिडिसीको फ्याक्ट्रीसँग एउटा चौर जस्तै भनौँ होइन, तर अलिकति घाँसहरू ठुल्ठुलो रहेछ, तर हामीलाई खासै फरक पर्दैन। त्यहीँ चाहिँ आज हामी बस्ने डिसाइड भएको छ। अब दुइटै गाडी त्यहाँ लगेर सेटअप गर्छौँ, खानासाना बनाउँछौँ होइन, अनि will enjoy the night है त। ल let's park the vehicle.
के भन्नु छ?
यता भन्नु छ।
केही भन्नु छैन यता यता।
च।
क्या बवाल पछाडि लाइटनिङ आयो के
दामी आएन।
एकछिन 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 म भन्छु है।
भनौँ न।
यता हेरौँ है, माथि पनि चिहान छ, तल पनि चिहान छ, बिचमा चाहिँ के हो?
बिचमा मेरो माया छ।
चिहान कि परी।
परी राति त्यही होला जस्तो लाग्छ है गाइस, मलाई चाहिँ कसम भनेर राति त्यही हुन्छ जस्तो लाग्यो।
राति आगमन आगमन भन्दै।
त्यही हुन्छ होला सायद। दाइ, क्याम्पिङ सेटअपलाई के गर्ने?
सुजा क्याम्पिङ सेटअपले राम्रो गर्ने, क्याम्पिङ गर्ने अनि सुत्ने, त्यही हो।
गरेर चाहिँ गर्ने कि
के हो, गाह्रो छ पहाडतिर क्याम्पिङ स्पट खोज्न। कहाँ अस्ट्रेलिया हो र?
हो।
त्यो पछाडि हाल्यो भने त्यो जान्छ नि।
हजुर।
त्यो घाँसै हाल्यो भने खट्टै जान्छ।
ब्याक गर्छ है, अलिअलि माया नि गर्नुपर्छ।
पछाडि
अलिक टेन्ट गरेर पछाडि त खाली छ त।
छैन।
यो ऊ भयो कि अहिले बजिरहेको, त्यही भएर कन्सियस भयो। त्यही भएर धेरै फिचर भएको पनि राम्रो होइन।
हो दाइ।
के गर्नु, दाइको जस्तो सस्पेन्सन लिफ्ट छैन, आइरन म्यान 3 इन्च छैन।
डिटेलिङ मङ डिटेलिङ। ल, आज हाम्रो रातिको लागि घर खुल्ला।
लाइटले फुल टल्क्यो।
मेरो नि घर खुल्ला।
ल त्यो बोल्न हाल्ने गाडीमा
यसो गरौँ न, टेन्ट निचेड गरौँ, जति जान्छ त भइहाल्यो नि, होइन? हालिराख।
होइन त आएको।
हो नि हजुर।
This setup is dream for every grown man के है।
किराहरू आउँदैन। ल बाल्नु
ल, बत्ती नि बल्यो घरमा। टेन्ट टल्क्या जस्तै टल्क्या छ यहाँ।
राइट, सही हो, सही हो। ल अलि आमा यस्तो गोरो अनुहार कहीँ देख्न पाउनुहुन्छ त अनि?
अब बल्ल देख्यो।
दाँत पनि टक्क के अरे क्लोजअपले माझेकै फेरि, त्यही भएर।
क्लोजअपमा ल्याउनु न खै।
यति भएपछि फ्ल्यास, डबल फ्ल्यास भएपछि अनुहार कसो गोरो नहोला यति रातिमा? अरू भने त्यस्तै हो। ल
खानाको लागि चाहिँ हाम्रो यहाँ अङ्कलले नै व्यवस्था गरिदिइरहनु भएको छ। आज पनि नो कुकिङ आज पनि होइन। अब थकाइ पनि लागेको छ होइन। अङ्कलले पनि होइन, तपाईँहरू हाम्रो पाहुना, तपाईँहरूले पकाउनु दिँदै दिँदैन म भन्नु भएर एकदम इन्सिस्ट गर्नु भएर ठिकै छ ल भनेर हामीलाई पनि थकाइ लागिरहेछ, भित्र बनाइदिँदै हुनुहुन्छ।
टेबल एउटा निकाल्नु पर्छ क्या।
अब अन्टिल that हामी चाहिँ अब क्याम्प फायरको लागि रेडी गर्छौँ।
ल, चेयरै छैन।
ए आगो बाल्न लाग्यो कि छोपिरह हो?
ल्याऊ।
ओहो दादा, भित्र चाहिँ हाल्नु पर्ने यार।
त्यही भनेको लाटोको। ल, अब हाम्रो क्याम्प फायरिङ भइरहेछ,
ठ्याक्कै क्याम्प फायरिङ।
बत्ती बलिरहेछ। ल, thank you very much है अङ्कल,
अङ्कल धन्यवाद है।
बेच्छ भाते
धेरै दुःख भयो।
भात छ अङ्कल।
हो र, खानु न यति।
ओहो अङ्कल, मलाई पनि मेरो त 2 दिनको खाना अङ्कल।
खानु। हजुर।
मेरो 2 दिनको खाना हो क्या अङ्कल।
होइन, ऊ।